केही श्रम गन्तव्य राष्ट्रले नेपालीहरूलाई दिँदै आएको भिसामा कडाई गरेपछि वैदेशिक रोजगारीमा जानेको संख्या घट्न थालेको छ। भदौ 23 र 24 गते जेनजी प्रदर्शनको क्रममा ठूलो संख्यामा कैदीबन्दी नेपालका कारागारबाट भागेपछि युएई, साउदी अरब, मलेसिया लगायतका राष्ट्रले भिसामा कडाई गर्दा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा गिरावट आएको पाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका अनुसार जेनजी प्रदर्शन भन्दा अगाडिको 15 दिन अर्थात् भदौ 8 देखि 22 गतेसम्म 15 दिनको अवधिमा 27,563 जना नेपाली वैदेशिक रोजगारीमा गएका थिए। भदौ 23 गते भन्दा अगाडि 15 दिनमा औसतमा प्रत्येक दिन 2504 जना नेपाली वैदेशिक रोजगारीमा गएको कार्यालयको तथ्याङ्कले देखाएको छ। जेनजी प्रदर्शन पछिको 33 दिन अर्थात् 2082 भदौ 25 गतेदेखि असोज 26 गतेको अवधिमा 67,218 जना नेपाली वैदेशिक रोजगारीमा गएका छन्। जेनजी प्रदर्शन पछिको 33 दिनमा औसतमा प्रत्येक दिन 2036 जना नेपाली वैदेशिक रोजगारीमा गएको देखिन्छ। जेनजी प्रदर्शन अघि भन्दा पछिका दिनहरूमा वैदेशिक रोजगारीमा जानेको संख्या दैनिक औसतमा 468ले कमी आएको हो। जेनजी प्रदर्शनपछि वैदेशिक रोजगारीमा जान श्रम स्वीकृत लिनेको संख्या पनि घटेको छ। वैदेशिक रोजगार विभागका अनुसार 2082 भदौमा वैदेशिक रोजगारीमा जान 67,972 जनाले श्रम स्वीकृत लिएका थिए। गत भदौ महिनामा औसतमा दैनिक 2192 जनाले श्रम स्वीकृत लिएको विभागको तथ्याङ्कले देखाएको छ। 2082 असोज 1 गतेदेखि 28 गतेको अवधिमा 50,134 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृत लिएका छन्। असोज 1 गतेदेखि 28 गतेको अवधिमा औसतमा दैनिक 1790 जनाले श्रम स्वीकृत लिएका छन्। भदौमा भन्दा असोजमा वैदेशिक रोजगारीमा जान श्रम स्वीकृत लिनेको संख्या दैनिक औसतमा 402ले कमी आएको हो।